सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
कलौटेजी, अब सचिनको पैसा खाने कि नखाने?
मैले नखाएर कौनाले खान्छ?
त्यो छोराले कमाएको पैसा रेलमा बाउला हुन्छ।
कलौटेजीलाई केही भन्नु छ ब्रोहरू?
म भन्दैछु अझै पनि लास्ट वार्निङ।
के हो हामी के हो?
यो भिडियो बिल्कुल मनोरञ्जनको लागि मात्र हो। कसैको भावना र चरित्रमा ठेस पुग्न गए माफ गर्नुहोला।
गुल्मीबाट लिएर स्कुलमा भर्ना गरेर पढाएर लेखाएर बिरामी हुँदा उपचार गरेर ठिक बनाएर फेरि पढ्न जान्छ भनेको त बाटा माग्दैन सचिन। कति कमाइयो त आज? धेरै कमाइयो।
हेर सचिन बाबु, तिमी सडकमा यसरी माग्न हिँड्नुको कारण तिम्रै बाउ हो, यो सबलाई थाहा छ। ऋषिजी केही भन्नु छ?
त्यसो एउटा गीत गाउनुहोस्।
तिमीले कमाएको पैसा।
नमस्कार साथीहरू, हेर्नुहोस् त कलौटे दाजु के गर्दै हुनुहुन्छ।
यसरी कलौटेले आफ्नै छोरा सचिन परियारको लागि उठेको सहयोग रकम दुरुपयोग गरेको भन्ने आरोप चाहिँ यत्रतत्र सर्वत्र सामाजिक सञ्जालहरूमा सबैले देख्नु भएकै कुरा हो हैन। यसै विषयमा आउनुहोस्, कलौटेसँग केही अभद्र कुरा गरौँ। कलौटेजी, स्वागत छ तपाईँलाई। के पारा हो यस्तो? यसरी बच्चाको साथै जाने गरी त तर्साउन भएन नि। भइगयो, विषयवस्तुतिर लागौँ। सचिन परियार कसको छोरा हो?
सचिन परियार त मेरो छोरो हो।
अनि आफ्नै छोरालाई बाटोमा माग्न किन पठाएको त?
माग्न के ठुलो कुरो हो?
जस्तो नाम त्यस्तै काम भनेको यही हो। नाम कमायो दाम कमायो, सचिन परियारलाई इन्द्रेणीले जन्मायो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? इन्द्रेणीले जन्माएको हो त सचिन?
इन्द्रेणीले जन्माएको नभए कसले जन्माएको त?
तेजेन्द्र परियारकी आमाले जन्माई।
होइन, अझै झ्यापमै हो क्या हो। आफ्नो छोराप्रति त्यस्तो गर्व भए राम्रो हेरचाह गर्नुहोस्, राम्रो होस्टेलमा राख्नुहोस्।
होस्टेलै राखेर पढाउन अलि सक्दिनँ, पैसा छैन नि त।
ह्या कलौटेजी, अहिले आएर त्यस्तो भनेर सुख पाउनुहुन्न यार तपाईँले। सचिन परियारको लागि देश विदेशबाट उठेको त्यत्रो सहयोग रकम के गरेर सक्नुभयो? कि दोहोरी साँझमा रक्सी र मासु खाएर सक्नुभयो?
मैले खान्छु ल, कसले के गर्छ? मैले नखाएर कौनाले खान्छ?
प्रकाश गुरुजी, कलौटेलाई केही भन्नु छ?
तँलाई म छोड्दिनँ, सञ्जालबाटै भनेको छु, तँलाई म एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
हावा कुरा गर्नुहुन्छ यार। म पिए मेरो पिए राखिदिन्छु, फेरि उस्तै पर्ने भने म पनि कम खाले मान्छे।
काउन्ट डाउन सुरु भइसक्यो। त जस्ता फटा, त जस्तो डाँका, तैँले दुनियाँलाई सामाजिक सञ्जाल फोहोर गर्नु नै तेरो कारण हो।
त्यो झाँक्री पनि होइन हामी ल भोलि मलाई यहाँ ढालोस्, म 1 करोड उहाँलाई दिन्छु।
साँच्चै हो, हजुरले गुरुजीलाई च्यालेन्ज नै गर्नुभएको हो। गुरुजी देखाइदिनुहोस् त हजुरको पावर।
ल हाल्नुहोस्, मन्त्रले ढालोस्।
केले त्यस्तो त हुन सक्छ।
1 करोड म दिन्छु ल।
देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र होम गुरु बाच। ल हेर्नुहोस्, हात काटेछ यहाँ।
देख्नुभयो नि, गुरुजीको पावरले हड्डी घुमाएर देखाइदिनु भयो। तपाईँलाई पनि ढाल्ला है।
प्रकाश भुजेलले मलाई ढाल्यो भने सर यही मिडियामा आउनु, म यहाँ मलाई मार्यो भने 1 करोड म दिन्छु।
भनेपछि प्रकाश भुजेलको हुत्ती पनि देखिहाल्नुभयो। कलौटेजी, अब सचिनको पैसा खाने कि नखाने?
मैले नखाएर कौनाले खान्छ?
कलौटेजीलाई केही भन्नु छ ब्रोहरू?
म भन्दैछु अझै पनि लास्ट वार्निङ।
के हो हामी के हो? मैले यार कट्टु सिलाइदिएर मुत्नी ढाकिदिएर हिँड्ने इज्जत जोगाउनेहरू के ठुला कुरा गर्न पर्यो? के हो हामी के हो?
कुहिरेको बिउ हो।
के जे पाए त्यही बोल्ने? के हो तपाईँको?
ओए माछ सिक्नेहरू यहाँ सुन।
ब्रोहरू यसरी रफ बोलेर नरिसाउनु न, राम्ररी सम्झाउन पनि सकिन्छ नि। कलौटेजी, यत्रो गाली खाइसकेपछि हजुरलाई कस्तो लागिरह्यो?
म आज चाहिँ बिहानदेखि अहिलेसम्म 3 चोटि ढलिसकेको छु।
बाबु, यो गोहीको आँसु झार्नु पर्दैन क्या। बरु एउटा कुरा भन्नुहोस्, पैसा तिरेर हजुरको दोहोरीमा के के पाइन्छ?
ज्यानै दिन्छु ल तपाईँलाई, लिनुहुन्छ पैसाले मलाई तिरेर?
सम्झ
म दिन तयार छु। त्यो चाहिँ पैसा हो, पैसा
सित्तैमा नि तपाईँको दिँदैन नि तपाईँको ज्यान त।
तपाईँलाई लाज लाग्दैन यस्तो यसमा बस्न बिचमा है यो कुरामा?
दुईवटा बुढी हुँदा हुँदै अझ बाहिर बाहिर खोज्दै हुँदो रहेछ यार। पुजे भाइ केही भन्नु छ?
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर हो, यो याद गर्दा हुन्छ, कसैले हान्न सक्दैन।
मलाई हान्नु भनेको नेपालको मन्त्रीलाई हान्नु बराबर।